Hello hello, welcome to my vlog guys। आज चाहिँ म बेलुकाको लगभग 4, 4:30 भइसकेको छ। अनि म गाडी चलाएको थिएन र अनि गाडीमा प्रार्थना गर्न आएको थिएँ। ठ्याक्क एउटा बुकिङ आइहाल्यो एयरपोर्टबाट चितवन जानुपर्ने। र अहिले चाहिँ म आज रात फर्स्ट टाइम चितवन नाइट गाडी नाइटमा जाँदैछु आफै ड्राइभ गर्दै अनि गेस्टहरूलाई लिएर। अनि अहिले चाहिँ मैले यो अब आज गाडीमै सुताएँ होला जस्तो लागिरहेको छ। स्लिपिङ ब्यागहरू पनि बोकेर हिँडेको छु। अनि रातको नजाराहरू म तपाईँहरूलाई देखाउनेछु आज नाइटमा कस्तो हुन्छ के हुन्छ है त। अहिले चाहिँ म गेस्टहरूलाई पिकअप गर्न जाँदैछु, मसँग जोडिरहनु होला, बनिरहनु होला। अहिले चाहिँ म यो तिनकुनेको जाममा छु। उता गेस्टले फोन गरेको छ, कहाँ आइपुग्नु, कहाँ आइपुग्नु भयो, कहाँ आइपुग्नु भयो भनेर। अब यस्तै त हो जाम होइन, यहाँ वेट गर्नै पऱ्यो। अहिले चाहिँ म एयरपोर्ट जाँदैछु गाइस। म चाहिँ ठ्याक्कै एयरपोर्ट आइपुगेँ। अनि यहाँ अहिले समस्या चाहिँ के छ भने गेस्ट आत्तिएर पुरै फोन गरेको गरेको म निस्किहाल्ने हो। अब यहाँ टिकट काट्नुपर्छ बेला बेला यो चाहिँ हाम्रो एयरपोर्टको नजारा गाइस। र हाम्रो गेस्ट म चाहिँ बाबालाई लाँदैछु। ओके, हेर्नु न गाइस, यस्तो जाम छ। पहिला चाहिँ यतिखेर हामी काठमाडौँ इन्ट्री हुन्थ्यौँ भने आज चाहिँ म टक्क काठमाडौँबाट बाहिर जाँदैछु यात्रा चितवनसम्मको। अनि हाम्रो यहाँ बिरामी बाबा पनि हुनुहुन्छ, उहाँलाई लिएर जाँदैछु गाइस। अहिले चाहिँ म यो धार्केको बाटोमा छु नि त। अब यो लाइट नभएर अँध्यारो देखिरहेछ। अनि हाम्रो बिरामी बाबा हुनुहुँदो रहेछ उहाँहरू। अनि अब हामी यहाँ खाजा नास्ताहरू खाएर चाहिँ अनि फेरि हामी चितवनतर्फ लाग्नेछौँ। आजको यात्रा रमाइलो हुन्छ होला जस्तो लागिरहेछ। अब यो हामी तेल हाल्न आएको है, पर्खेको झन्डै झन्डै 5 मिनट भयो, बल्ल आउँदैछ। अब हाल्दैछ अब हाल्छ। अब यो राति ट्रकहरूले यस्तो पेल्दो रहेछ, फर्स्ट टाइम आएको है। जस रमाइलो हुने भयो यात्रा। अब राति चाहिँ यो बाटो कुदाउनु नसकिने रहेछ। यहाँ अगाडि यो ट्रकले हामीलाई ओभरटेक गर्न दिएको छैन भने पछाडि बसहरू धमाधम मलाई ओभरटेक गरेर जितिरहेछ। अहिले चाहिँ हामी मलेखु क्रस भइसकेको छौँ। अनि यहाँ तल चाहिँ तपाईँको त्रिशुली नदी बगिरहेको छ भने म चाहिँ यहाँ माथि रोडमा हिँडिरहेको छु। यो रातिको यात्रा। यो चाहिँ हामी वान अफ the danger यो कृष्णभिर भन्ने जग्गामा आइसकेको छौँ। रातको 9:39 भइसकेको छ। हामी गफ गर्दै लागिरहेका छौँ। चाहिँ हामी मोगलिन आइपुगेका छौँ।
बनाएर पछि होइन,
रातको 10:23 भइसकेको छ। र अनि हामी यो पोखरा जाने बाटोमा एउटा राम्रो रिभर साइड होटल छ, त्यहाँ चाहिँ गएर हामी खाना खाने भन्ने योजना छौँ।
ज्ञान सबै राम्रो भयो।
अनि म तपाईँहरूलाई त्यो होटल पनि देखाउँछु। र यहाँबाट चाहिँ करिब करिब अब 60-65 किलोमिटरमा चाहिँ हाम्रो डेस्टिनेसन पुग्छौँ। पछाडिबाट ट्रकले बसले हर्न लगाइरहेछ। यो चाहिँ पोखरा जाने रुट। अनि अब हामी चाहिँ यहाँ खाना खानेछौँ।
बहिनीहरू देखेन यस्तो आफू जाँदा तिनीहरूले
पर्खाइमा बहिनीहरू बसे जस्तो लाग्यो। के फिस्टल होटल भन्ने रहेछ। आइपुगेको छु। अनि फिस्टल होटल म सधैँ आउने गर्छु यहाँ चाहिँ। यहाँ हस्की हेर्नु न, कस्तो क्युट फोटो, कस्तो सुतिरहेछ, साइको पो लाग्यो। अनि अब चाहिँ हामी यहाँ खाना खानेछौँ। अनि त्यस पछाडि फेरि मुग्लिनको यात्रा। अनि 10:30 भइसकेको छ रातको। अनि आज फर्स्ट टाइम यसरी हिँडेको यो त्रिशुलीको बाटो, नयाँ अनुभव भइरहेछ। होटलहरूमा यहाँ भाइहरू पर्खिरहनु भएको रहेछ खानाको लागि, खुसी लाग्यो। र यहाँ तल चाहिँ त्रिशुली नदी तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम ठुलो छ। अहिले पानी आएर बाढी एकदम आइरहेको छ। यो मर्स्याङ्दी नदी र त्रिशुली नदीको त्यहाँ सङ्गम छ पारी। यो चाहिँ अहिले मुग्लिनतर्फ जाँदैछ। ए मुग्लिन अरे उता के भन्छ नारायणी नदीमा मिसिन जाँदैछ। र एकदमै धेरै राम्रो छ यो रात्रिकालीन भ्यू, तपाईँहरूलाई देखाउनु। अहिले चाहिँ 11:19 भइसकेको छ रातको र अहिले हामी मुग्लिनको बाटोमा पानी एकदम परिरहेको छ
है बाटो
र अनि यो रात्रिकालीन यात्रा भइरहेको छ फर्स्ट टाइम। यतापट्टि साइडमा त्रिशुली नदी बगिरहेको छ भने म चाहिँ बाटोमा अन the way. हामी चितवनको जङ्गल सफारी गरिरहेछौँ अहिले चाहिँ।
नाम त्यसै गरेर
यो झन्डै झन्डै मध्यरात हुन लागिसकेको छ, अब 8 मिनट मात्रै बाँकी छ 12 बज्न। र यो जङ्गलमा, घनघोर जङ्गलमा हामी ट्राभल गरिरहेको छौँ। पानी झरी लगभग लगभग हामीले खतरा बाटोलाई चाहिँ पार गरिसकेका छौँ। अब केही क्षणमा चितवन आइपुग्नेछ।
नौ
र हामी चाहिँ अहिले चाहिँ चितवन अन the way. यो रातिको नजारा चितवनको
लगभग आधा घन्टामा डेस्टिनेसन
बाटो चाहिँ एकदमै धेरै राम्रो बनाएको छ, एकदम राम्रो छ यो बाटो।
हो।
अहिले चाहिँ हामी चितवनको हाइवे
जाउँ जाउँ।
र 12:38 भइसक्यो ठ्याक्कै। अहिले हामी चाहिँ हाम्रो गेस्टहरूलाई पुऱ्याउन म उहाँको डेस्टिनेसन आइसकेँ उहाँको घरमा। अब चाहिँ म ओह्राल्ने छु उहाँहरूलाई है त। निद्रा चाहिँ लाग्यो। अब आज चाहिँ गाडीमै सुताइ हुन्छ जस्तो छ मैले, तर सेफ्टीहरू ल्याएको छु मैले, सामानहरू केही त बिर्सिनु भएन नि। एउटा स्लिपिङ ब्याग छ कि हाल्नु त भएन नि, एउटा यता राखेको छु। ए ओके ओके, अरू त केही बिर्सिनु भएको छैन नि। र म चाहिँ गेस्टलाई पुऱ्याएर फर्केँ है। गर्मी राति भए पनि यस्तो धेरै गर्मी छ, झन्डै झन्डै 12:41 1 बज्यो भनौँ न होइन। अनि म ठ्याक्कै उहाँलाई छोडेर अब यो हाइवेमा निस्कँदैछु एक्लै। अब चाहिँ फर्किँदाखेरि अनि म चाहिँ मुग्लिन के अरे चितवनमा गएर चाहिँ त्यहाँ एकछिन बस्छु। अनि एक दुई घन्टा चाहिँ त्यहाँ मैले स्लिपिङ ब्याग लिएको छु, गाडीमै रेस्ट गर्छु। अनि 2-4 बजी चाहिँ अनि कोही गेस्टहरू पायो भने हालेर अनि काठमाडौँ जान्छु भन्ने प्लानिङ छ। Let's see, अब चाहिँ एक्लै छु, म्युजिक बजाउँदै अगाडि जानेछु है। सो अहिले चाहिँ म चितवन आइपुगेको छु अनि गाडी यहाँ पार्किङ गरेर म चाहिँ यहाँ कफी र चिया खाउँ भनेर हिँडेको। Let's see, यहाँ अलिअलि एक दुईजना प्यासेन्जर पाइयो भने त राम्रै हुन्छ होइन। अब हेरौँ कस्तो हुन्छ। म चाहिँ यहाँ पेप्सी खान र चिया खान बसेको थिएँ, साह्रै निन्द्रा लागेर। अनि यहाँ चाहिँ अब पुलिसहरूले अब एकदमै धेरै टाइट गरेको रहेछ गाइस। चितवनमा यदि तपाईँहरू राति आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति जोगिनु होला, किनकि यहाँ पुलिसहरू चाहिँ इन्सपेक्टर सहितै एकदमै धेरै बाटोमा हिँडिरहेको हुँदो रहेछ। अनि यहाँ पसल ससल पनि खोल्न दिँदैन रहेछ। म चाहिँ अब एक दुईजना मान्छे पाउँछ कि भनेर चाहिँ आशले बसेको। अब म चाहिँ गाडीमा सुत्छु, मैले यहाँ सामानहरू पनि लिएको छु सुत्नको लागि। सो गाइस, अब चाहिँ म स्लिपिङ हान्ने हो, 4 बजी एकैचोटि उठ्छु। सो गाइस, म चाहिँ अब गाडीभित्र पसेँ होइन। यसलाई म यो पछाडि राख्छु होइन, पछाडि भन्दा पनि यहीँ कम्फर्टेबल होला जस्तो लाग्यो। अनि यो चाबी पनि म यहाँ राख्छु होइन। म चाहिँ स्लिपिङ ब्याग लिएको छु गाइस। अब कति बज्यो रातको? अब यहाँ मोबाइल यहाँ राखेर म चाहिँ भुटुमुटु नाइट गर्छु गाइस। यो स्लिपिङ ब्याग लिएको छु अनि म चाहिँ अब यो गाडीमै सुत्छु होइन। हिजोबाट कन्टिन्यू गाडी कुदाएको, आज धार्के आइपुगिँदैछ। मैले चाहिँ बिचमा हाम्रो पाहुनाहरू भेटाएँ, हाम्रो गेस्टहरू नयाँ। अनि एकदमै धेरै थाकेको छु, निन्द्रा पनि लागिरहेछ। अनि यो धार्के छिटो छिटो कटाएर चाहिँ हामी चिया खाने भन्ने योजना छ। अनि हामी त्यहाँ गएर रोक्छौँ। अनि यो सीतापाइलाको बाटो चाहिँ अहिले बनाएर एकदमै धेरै राम्रो पनि बनाएको छ। मलाई यो थानकोटको बाटोभन्दा पनि यो बाटो चाहिँ एकदमै धेरै कम्फर्ट लाग्छ, किनकि यहाँ जाम पनि हुँदैन, केही पनि हुँदैन, कुदाउनु पनि आनन्द छ बाटो राम्रो भएको कारणले गर्दाखेरि। यदि कोही अब थानकोटको बाटो नआएर सीतापाइलाको बाटो आउन चाहनुहुन्छ भने चाहिँ पर्फेक्ट छ है यो बाटो। सबै छोरी छोरी भन्छौँ नि, यहाँ हेर्नु हामी छोरा मान्छे पनि कमको छैनौँ। उहाँ हाम्रो दाजुले बिहानै सेलरोटी, यो ओरिजिनल है, यो अर्ग्यानिक, यो चामलको पिठोबाट बनेको रोटी एकदमै यहाँ हेर्नु कति राम्रो छ।
एकदम
अनि अब एकछिनमा हामी यो खानेछौँ। उहाँ कस्तो मजाले पोल्नु हुँदो रहेछ, म देखेरै फिदा भएँ अरे। नमस्ते सर। हजुर, तपाईँलाई हाम्रो जोयफुल ट्राभल एन्ड टुरमा स्वागत छ।
नमस्ते, धन्यवाद।
र आज चाहिँ हामी काठमाडौँदेखि रात्रिकालीन यो चितवनसम्मको यात्रा जाँदैछौँ। अनि पहिलोचोटि पनि हुनुहुन्छ तपाईँ, मेरो पहिलो ग्राहक पनि हुनुहुन्छ मेरो भेहिकलमा चाहिँ। तपाईँलाई कस्तो महसुस भइरहेछ?
वाट्स अ गुड एडभेन्चर, जहाँ कि हामीले नसोचेको जस्तो होइन, हामी कहाँबाट आउँदैछौँ र कहाँ एउटा फ्यामिलियर तरिका जस्तो हाम्रो घरमा जसरी हाम्रो घरभित्रको फ्यामिलियर जस्तो ड्राइभिङ गरेर निस्किन्छौँ नि, त्योभन्दा नि बेस्ट पायौँ। अझ यसमा जो हामीलाई कोअर्डिनेसन गरेर लिएर हिँड्नुभयो नि, उहाँले एकदम सेफली मेरो बुवालाई मैले ट्रिटमेन्ट गरेर लिएर आउँदै थिएँ, यति सेफली लिएर आउनुभयो कि अहिले अबको टाइमसम्म जहाँ कि हामी काठमाडौँबाट मुग्लिनसम्म आउँदाखेरिको टाइमिङ पर्फेक्ट, यसमा कुनै शङ्कै छैन। र आउँदा नेक्स्ट टाइमहरूमा तपाईँलाई पनि यस्तो यस्तो सजिलो र कम्फर्टेबल होइन यात्रा गर्नु पर्दाखेरि जयश्री ट्राभल्सलाई सम्झिनु होइन। तपाईँहरूले इभन आफ्नो घरमै आफ्नो फ्यामिलियर जसरी ट्राभल गर्नुहुन्छ नि त्यो अनुभव पाउनुहुन्छ होइन। अझ भाइ अथवा दाइ जो होइन, भेरी नाइस होइन।
हस्, thank you sir, हामीसँग जोडिनु भयो त्यसको लागि धन्यवाद। आगामी दिनहरूमा पनि जोडिने आशा छ।
Thank you.
हस्, हुन्छ, ओके, thank you.